पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, है सबै हामी यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुभएको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मेसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनावमा? अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मेसिन जस्तो भयौँ। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई। मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त, पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरौँ। हेर्नुहोस्, हामी बीपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई, your majesty, I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर बीपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिन्थे। बीपी कोइरालाका पार्टीका सबै मान्छे लगेर बनाउँदै गर्दा बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। यो चुनाव जित्ने चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मेसिन जस्तो भयौँ। यसो एकपटक बाहिर निस्केर हेरौँ त हामीले अहिले के गुमाएका छौँ? हामीले त्यो सेन्स अफ कम्युनिटी भन्ने कुरा गुमाएका छौँ। अघि नै खनाल सरले कुरा गर्नु पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरूले पक्कै ध्यान दिनुभयो भन्ने मलाई विश्वास छ। यो एन्टाई पार्टी होइन, अहिले समाजमा भइरहेको व्यक्त भइरहेको कुरा एन्टाई पोलिटिक्स पनि हो। सिङ्गो राजनीति गर्नेहरूप्रतिकै एउटा अविश्वास हो। नयाँ आएको साथीभाइलाई के लाग्यो भने पुरानोप्रतिको अविश्वास हो। हामी आयौँ अब धमाधम समस्याको समाधान हुन्छ भन्ने लाग्यो, साथीहरूले केही समयमा थाहा पाउनुहुन्छ। किनकि यो कुनै एउटा सरकारसँग जोडिएको मात्र समस्या होइन, मुद्दा होइन, समस्या पनि नभनौँ, सिङ्गो कम्युनिटी एक ठाउँमा आएर काम गर्नुपर्नेछ। हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् त यो वर्ष? नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन, त्यो सिङ्गो समाजप्रतिको एकपटक फेरि भरोसालाई पुनर्स्थापित गर्ने कुरा पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो। यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म फेरि त्यही प्रशान्त भाइको लेखमा जान्छु, बीपी कोइरालालाई उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनीतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ। त्यो विश्वास कसरी पुनर्स्थापित हुन्छ? काङ्ग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको स्मृति दिवसमा आज एउटा प्रतिज्ञा गरौँ। नेपाली काङ्ग्रेसका प्रत्येक सदस्य भाद्र 24 सम्म हामी तयार भएर आउनेछौँ। हाम्रो पार्टीलाई यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिन्छ, काङ्ग्रेसको झन्डा वा काङ्ग्रेसका मानिसहरू काङ्ग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने चाहिँ काङ्ग्रेस देखिन्छ। अघि विश्वप्रकाश शर्माले चर्चा गर्नुभयो बाल श्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको, अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला भनेर जाने। समाजसँग यसरी जोडिँदै गर्दा मलाई के विश्वास छ भने एउटा स्थिति बन्छ। किनकि अघि नै विश्वदाईले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु। विश्वदाई, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने हो। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो, रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने हामीलाई यही कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेलामा, कहिलेकाहीँ नेताले पनि तर्साउनु खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने काङ्ग्रेस होइन यो। चुनावको सामना गर्छौँ हामी, तर हाम्रो लागि प्राइमेरी कुरा भनेको नागरिकको विश्वास हो, नागरिकको भरोसा हो। त्यो नागरिकको भरोसालाई स्थापित गर्नका निम्ति यो काङ्ग्रेस सत्तासँग जोडिएको काङ्ग्रेस होइन, समाजसँग जोडिएको काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकहरूले आफै माया गरेर, तिमी समाजलाई माया गर्नेले तिमीले सत्ता चलाउनु पर्छ भन्ने उनीहरूले बनाइदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। त्यसैले पहिला जहाँ गल्ती भएको छ त्यहाँ जाउँ। हामीले चिन्ता त्यसको बारेमा होइन, हामीले चिन्तन गर्नुपर्ने सोसाइटीसँग हामी रिकनेक्ट कसरी हुने हो भनेर हो। यसका निम्ति म पार्टीका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो योभन्दा अरू धेरै कुराहरू छैन, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। एउटा अर्को कुरा छ, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ अहिले स्वास्थ्य अवस्था उहाँको नाजुक छ। हामीले केही समय अगाडि नै नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गरेका थियौँ। मैले गोपालमान दाईलाई अस्पतालमा गएर पनि भनेर आएको थिएँ, केन्द्रीय समितिको बैठक तत्काल बस्छ र बैठकबाट यो निर्णय हुन्छ भनेर। तर यो बिचमा पार्टीको बैठक बस्न सकिरहेको छैन। अब श्रावणको 12-13 गते बैठक बस्छ। मैले आज भोलि बिहानसम्म बैठकको तिथिमिति साथीहरूसँग सल्लाह गरेर सबैलाई सहजता हुने गरिकन तय गर्छु। त्यो बैठकले अनुमोदन गर्छ भन्ने मलाई विश्वास छ। नेपाली कङ्ग्रेस पार्टीमा यत्रो लामो समय योगदान पुर्याउनु भएको, नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापतिको समेत पनि नेपाली कङ्ग्रेस प्रजातन्त्रको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी सबैको तर्फबाट हामी भगवान्सँग प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको साथ निरन्तर रूपमा हामीसँग रहिराख्छ भन्ने विश्वास पनि व्यक्त गर्दै म।